ल अहिले हामी चाहिँ यो सुपा देउराली मन्दिरको प्राङ्गणमा ठ्याक्कै चाहिँ यो सन्धिखर्कबाट यो 19 किलोमिटर रहेछ। यहाँबाट चाहिँ त्यही 50 किलोमिटरको हाराहारीमा चाहिँ महेन्द्र राजमार्गको गोरुसिंगे भन्ने ठाउँमा पुग्न सकिन्छ।
हेलो नमस्ते सबैजनालाई। हाम्रो अघिल्लो भिडियो पहाडी सडकबाटै गुल्मी जिल्ला सदरमुकाम तमघासदेखि अर्घाखाँची जिल्ला सदरमुकाम सन्धिखर्क हुँदै सुपा देउराली मन्दिरसम्मको थियो। यो भिडियो प्रसिद्ध मन्दिर सुपा देउरालीबाट निरन्तर गर्दै फेरि 19 किलोमिटर फर्केर हामी सदरमुकाम सन्धिखर्क पुग्नेछौँ। त्यहाँबाट 52 किलोमिटर टाढा पर्ने प्युठान जिल्ला सदरमुकाम खलंगा बजार जानेछौँ। सदरमुकाम खलङ्गाबाट 22 किलोमिटर पश्चिम गएपछि जसपुर चकचक्के भन्ने ठाउँ पुगिन्छ, जुन ठाउँमा पूर्व पश्चिम राजमार्गको भालुवाङबाट रोल्पा सदरमुकाम लिवाङ जाने सडक भेटिन्छ। त्यसै सडक पछ्याउँदै हामी लिवाङतर्फ 18 किलोमिटर लागेपछि भिङ्री भन्ने ठाउँ पुगिन्छ। भिङ्रीबाट स्वर्गद्वारी र रोल्पा सदरमुकाम जाने बाटो फेरि छुटिन्छ। त्यहाँबाट स्वर्गद्वारी 14 किलोमिटर छ भने लगभग 40 किलोमिटर टाढा लिवाङ पर्दछ। भिङ्री प्युठान जिल्लामै पर्दछ। बास र खानपिनको राम्रो व्यवस्था भएको ठुलै बजार छ। त्यसैले आजको हाम्रो यो सडक यात्रा भिङ्रीसम्मको हुनेछ। भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
ल यो अर्घाखाँची सन्धिखर्कबाट आज हाम्रो यात्रा अगाडि बढ्दैछ।
ल हामी चाहिँ नि सुपा देउराली गएर यो अर्घाखाँची सन्धिखर्कबाट 8 बजी हिँडेको थियौँ, ठ्याक्कै अहिले 10 बज्यो। 10 बजी हामी फर्केर फेरि यहीँ आइपुग्यौँ सन्धिखर्कमा। अब हाम्रो यात्रा यहाँबाट
यहाँ तरकारी
प्युठानतर्फको हुनेछ।
ल हाम्रो सन्धिखर्कमा किनमेल हुँदैछ है, बाटो खर्च। सुन्तला काउली, धनियाँ हालियो, धनियाँ मामा धनियाँ राखियो।
त्यहाँ पैसा देऊ।
कता कताबाट प्युठान जाने बाटो बजारभरि चाहिँ यसो बुझ्नुपर्छ हामीलाई। बजार त भयङ्कर ठुलो है सन्धिखर्क, होइन?
अनि बजार पनि एक पाखे बजार नै के छिरल छारल भित्र बाटो
ए भित्रभित्र फेरि बाटो पनि पहाडको बजारमा यत्रो ठुलो बाटो साटो भएको भनेको चाहिँ राम्रै हो।
राम्रै
यो बाटो अलि पहिल्यै आएको ठाउँ हो कि क्या हो यो होला के गोरसिंगेबाट?
होला।
यहाँ कहाँबाट देब्रे लागेर पुल तरेर जानुपर्छ भनेको छ। यहीँबाट देब्रे लाग्यो भने त अलि होइन होला।
खाने बनाउने बेला भएको छ, अब हँसुनी लानुपर्छ।
ल है अहिले हामी आयौँ 4 किलोमिटर आयौँ। उकालै उकालो उक्लिँदो रहेछ, फेरि अलिअलि ओह्रालो। बाटो चाहिँ यस्तै छ, साँगुरो बाटो, सन्धिखर्क टु प्युठान रोड। सरकारी स्कुलै रहेछ कि यो, राम्रो ड्रेस लगाएको देखेर हामीले बोर्डिङ भन्ने ठानेको थियौँ नि, होइन रहेछ।
प्रवीण हजुर
राखेको छ नि अहिले घन्टी 10 हाल्यो।
प्राविधिक स्कुल रहेछ।
ए प्राविधिक स्कुल रहेछ।
जक्सन बल्ल आज चाहिँ बोर्डर आइदियो, बर्बादै बनायो कि बर्बादै।
ल
कस्तो मजाको ठाउँ, दोकान देख्यो यार, घिउले हो
कसले?
यस्तोमा घिउ पाउन सक्छ।
पकलै आएछौँ।
अब यस्तोमा घिउ पाउनु
18-19 किलोमिटर आयौँ, साँघुरो बाटोमा पिच छ, कतै कतै भत्किएको छ। ए बन्जाडे होटल भन्ने ठाउँमा आइपुग्यौँ। प्रतीक्षालय पनि छ। ऊ यहाँबाट लेफ्ट जानु भनेको छ है हामीलाई।
पाएको पानी छ। त्यो चौतारीतिर पकाएर खाएन अन्त पानी पाएर यहाँ तपाईँ नआयो।
सोध्नु सोध्नु।
उपल्ला पोखरा रातामाटा हुँदै पिपल रोड। ल यहाँ कस्तो राम्रो छ ल, बाटो मात्रै साँघुरो हो, अरू त रमाइलो छ
आयो खोलाहरू धान खेत
त्यो त आँखाले देखेको त।
साह्रै। यो जिप मात्रै कार मात्रै चल्ने बाटो रहेछ, मोटरसाइकल ट्रक बस त छैन यहाँ, ट्र्याक्टर अनि
अनि ट्र्याक्टर
ट्र्याक्टर त हिँडिहाल्छ नि।
सबै सल्लो भयो।
यतिको लागि यो बाटो काफी छ है उनीहरूको लागि, हामीलाई मात्रै अलिक साँघुरो भएको। ल अदुवा राम्रोसँग केला है। मामा के पाक्दैछ?
यो दाल पाकिरहेको छ, भात पाकिसक्यो, तरकारीको तयारी हुँदैछ।
यो अदुवा
भात पाकिसक्यो हो र?
भात पाकिसक्यो, भात
थिच्ने हो कि के हो यो?
ल
चाहिँ
ए अदुवा थिच्ने हो के हो कि काट्ने हो?
थिच्ने हो।
खोला यहीँ छ, पानी ल्याउँदैछ साथीले बाल्टीमा। ल अहिले हामी सन्धिखर्कबाट 25 किलोमिटर आयौँ, ठ्याक्कै 12 बज्न लाग्यो, 12 बज्यो भने नि हुन्छ, 2 मिनट बाँकी छ। यहाँ खाना खाने चाहिँ यहाँ तल खोला रहेछ, खोलामा गएर हामी खाना खाने व्यवस्था मिलाउनलाई।
सुकाहरू अनि त नि
होइन, उता माथि छ सुकुटी।
राखे हो, त्यो भैँमा नफाल्न।
खोला पखाल्नु
कहाँ भुइँ फ्यालेको छ भने?
त्यो आगो फुकेर यो झरम अलिअलि सुकुटी।
डर बाल्नु
पुग्छ है पुग्छ।
यो त अर्को थाक खानु पऱ्यो नि।
ल तल गोलमेडामा यो मिसाउने गोलमेडै भइहाल्छ नि हामीलाई सुकुटीको स्वाद।
भइहाल्यो नि।
एउटा भात खा त, एउटा ठाउँ छ नि।
खै त
भात चाहिँ सही तरिकाले उ गरे होइन।
ल है ठ्याक्कै 2 बज्यो, हामी 12 बजे खाना खान तयार गर्न गएका थियौँ। खाना खायौँ, बडा मजा आयो अहिले आजको खाना होइन।
दाल भात तरकारी,
दाल भात, काउलीको तरकारी,
हरिणको सिकुटीको अचार, टमाटर हालेर कुटेर, खलमा कुटेर।
हरिणको सुकुटीको अचार पनि खाइयो, टिमुर गोलमेडा हालेर। अमला चौर 3 किलोमिटर भन्ने ठाउँमा बडा राम्रो लोकेसन रहेछ, मजा आयो। अब 25 किलोमिटर आएछौँ हामी, कति बाँकी छ हामीलाई थाहा छैन, हामी पुगेपछि बताउँछौँ। सबै आँगन पनि बाटोमा छ, बाटो पनि साँघुरो छ, घरको पाली पनि बाटैमा आइपुगेको छ है। चुजा ठाटी यहाँबाट 9 किलोमिटर छ।
कस्तो घुमाइ घुमाइ पाराले
हामी त्यहाँ खोला के खोला थाहा नाउँै थाहा भएन, त्यहाँ खाना खाएपछि मजाले उकालो उक्ल्यौँ। ल हेर त माथिको बस्ती गजबको देखियो यार,
अब 2 घन्टा त पुगिन्छ नि।
खै के थाहा छ।
2 घन्टामा 20 दुना 40 किलोमिटर पुगिन्छ।
30 किलोमिटर त आइहाल्यौँ। ट्र्याक्टर आयो गयो, जिप
होइन, ठिक छ ठिक छ। कता गयो?
ट्र्याक्टर होइन,
आयो अनि त्यता गयो।
ए त्यो पनि गयो।
अब हामी जाने कता हो कता हो।
हामी पनि त्यतै हो क्या। यो बहिनीलाई सोध्दा ज्याला सोध, ट्र्याक्टर गयो।
ल यहाँ पनि चोक आयो, ट्र्याक्टर उता गयो।
पानी चाहिँ यता आएन नि त।
ए प्युठान 21 किलो उयो त्यहाँ प्रहरी चौकी ढाका बाङ यता, सन्धि खर्क यता,
सिधै सिधै कता
प्युठान यता देखाइरह्यो नि त्यहाँ खलङ्गा प्युठान।
ऊ त्यहाँ एरो
ए
बोर्ड हल्पु घुमाइदिएला एउटा 27।
21 किलोमिटर।
चुजा ठाटी 6 किलोमिटर भन्छ, कता हो कता हो, घाङ्रा घुङ्रे हिँडै हिँडै छौँ हामी।
सोध्ने
होइन यो बाटो त्यही त हो नि, अन्त जाने ठाउँै छैन। बाटोको हालत चाहिँ यस्तो छ। त्यो एउटा बोर्ड चाहिँ ख्याल नलागेर रहेछ, अहिलेसम्म बच्या रहेछ, कसैले नचोरेर। राम्रै बजार रहेछ यार यहाँ त चुजा ठाटी।
नेपाल होटल चुजा ठाटी बजार कस्तो नाउँ है?
हजुर, नेपाल त्यही त होला नि।
ल यो चाहिँ चुजा ठाटी बजार, प्युठान जिल्लामा हामी आइसक्यौँ जस्तो लाग्छ। बाटो चाहिँ एकदमै खराब आयौँ हामी, यो अफ रोड, पुरै अफ रोड। अब यहाँबाट चाहिँ पिच बाटो भेटाएको छौँ, माथि स्कुल होला। यस्तो छ यहाँको एउटा चुजा ठाटी बजार भन्ने ठाउँ। खेतीपाती राम्रै छ यहाँ।
के लाउने हो अब? ठिकै
हामीले चुजा ठाटीदेखि चाहिँ यही उही साँगुरो पिच बाटो चाहिँ भेटायौँ।
अब के लाउँछन् अब यो गोदोले
अब हामी अलिकति अगाडि आयौँ चुजा ठाटीबाट, अझै 10 किलोमिटर बाँकी छ खलङ्गा प्युठानको पुग्न।
आलु गहुँ जौ लाउ लाउ धेरै आलु त के लाउँछ?
जङ्गलै जङ्गल बाफ्रे हिँड्दैछौँ हामी। ल अलिकति अब 9 किलोमिटर जति भनेपछि चाहिँ अलिकति रमाइलो ठाउँ देखियो है यहाँ। बाटो पनि अलि राम्रो देखियो। बन्चरे भन्ने ठाउँ आइपुग्यौँ हामी, बन्चरे। अब के मजाले ढलक ढलक लोड गाडी जस्तो बाटो छोड्दैन,
ओ बथानै रहेछ त फेरि।
पुरा गाउँ रहेछ यो।
ए क्याम्पस लागेछ नि।
दाउरा यताबाट, उता खसी पोका, उता घाँस।
प्युठान होइन यो
प्युठानै त होला नि होइन?
प्युठान हो। गजब भयो
ओ कस्तो मजाको यार।
ब्याडे भाले भन्छन् यस्तोलाई।
यस्तो भयो खतरा प्योर लोकल।
पछाडि पछाडि राम्रो है।
रुकुमको सदरमुकाम चाहिँ कहाँ
रुकुमको रुकुमकोट पूर्वी रुकुमको, पश्चिम रुकुमको मुसिकोट खलङ्गा नै भन्छ।
हो? ए
ल हेर त यो लालुपाते विमल
अनि उसको रोल्पाको
लिवाङ।
लिवाङ
धेरै पछि अलिकति बाक्लो बस्ती भेट्यौँ हामीले।
बल ठक्क पऱ्यो।
मल्ल रानी 4 खलङ्गा आइपुगेछौँ है। के हो मल्ल रानी?
अनि पटना सटना जाँदाखेरि हामी त्यत्रो
यो लमै नगरपालिका ए त्यो के हो यो मल्ल रानी 4 सुनकेशरी खलङ्गा के के भने हो भने नाम।
त्यो बेला थिएन नि त खलङ्गा प्युठान ठाउँको नाम होला यो गाउँको।
सतबरिया दाङ भन्छ त।
हामी पहिला पहिला
त्यो सामानको कम्पनीको नाम।
विमल पहिला पहिला सीतामढी थिएन क्या, अहिले सबै राम्रो राम्रो कम्पनी आएको छ क्या, आएको छ
होइन अहिले आयो होला। मैले भने चाहिँ हामी पटना गएर किन्दाखेरि खासै चाहिँ फरक चाहिँ नै के कपडा काठमाडौँ र त्यहाँ ब्रान्डेडमा गएर किन्दाखेरि पनि।
होइन। अहिले फरक हुँदो रहेछ, अहिले फरक पर्छ।
हामी खलङ्गा आइपुग्नु लाग्यौँ है। आइ नै पुग्यौँ भने नि हुन्छ, खलङ्गै हो यो। 200-300 मिटर बाँकी छ। ल आइपुग्यो हामी खलङ्गा।
खलङ्गा आयो।
ए खलङ्गा
अलिकति देखाउँछु म।
यो गाडीवाला चाहिँ कस्तो तरिकाले रोकेको हो कि
बस।
बस पार्क भन्नु हो के हो?
बस हेर्नु कस्तो बाघको मुख जस्तो।
ओ यत्रो ठुलो घर, यो घर के हो? यो कारागार, त्यो प्रशासन। ए ल अहिले चाहिँ हामी यो प्युठान जिल्लाको सदरमुकाम खलङ्गा मालारानी गाविस होइन त यो?
गाविस नै हो मल्हार गाउँपालिका। गाउँपालिका आइपुग्यौँ। हामीलाई यहाँसम्म सन्धिखर्कबाट आउन 3 घन्टा लाग्यो। बाटो चाहिँ बिचको एकदम खराब रहेछ र पिच बाटो पनि एकदम साँघुरो रहेछ। यो चाहिँ प्युठान जिल्लाको सदरमुकाम खलंगा बजार, जिल्ला प्रशासन कार्यालय यहाँ छ। रमाइलो छ, यहाँ तलसम्म बजार छ,
अलिकति उताबाट फाँट पनि देखिन्छ बिचरा।
देखिन्छ।
घर
यता आएको रहेछ कि,
कताबाट कता हान्ने?
यताबाट यता हान्नु, यो ठ्याक्क यो
ऊ त्यो सपना होटलमा चिया खानुपर्छ। ल ल चिया खाँदैछौँ है।
चितवनमा बस्छन्।
अब हामी एकछिन कति 4 बजिसक्यो होइन त, 4 बज्यो।
4 बज्यो।
अब यहाँ चिया खाएर यहाँबाट 1 घन्टा लाग्छ चकचके पुग्न। त्यहाँबाट भिङ्री भनेको कति टाढा हो चकचकेबाट?
फेरि त्यहाँबाट आधा घन्टा
आधी घन्टा, 1.5 घन्टा, 5:30 बजीतिर भिङ्री पुग्यो भने ठिकै छ। ल भिङ्रीमा राम्रो छ नि बास बस्नेहरू, चकचकेमा छैन।
चकचके भन्दा भिग्ने राम्रो।
भिङ्रीमा राम्रो राम्रो होटलहरू देखाएको छु मैले।
भिङ्रीमा राम्रो छ।
त्यसो भए धेरै लेट नगरौँ त है, फटाफट चिया खाऊँ।
फटाफट चिया खाने, मोमो क्यान्सल गरिदिउँ।
ल उहाँको घर कति सालमा बन्यो होला ल भन त बुद्धि, यस्तो अन्दाज गर्नु।
100 वर्ष भयो होला,
होइन मैले सोधिसकेको छु,
100 वर्ष भयो होला भन्नु।
मिलेन। अझै भन्न सक्छु, अझ कम हो।
अहिले हामी के अरे प्युठान खलङ्गा घुमेर चाहिँ फर्किँदैछौँ। यो हाइवेबाट अलिकति माथि रहेछ, 250 मिटर उचाइमा। खासै केही खास चहल पहल रहन्छ। तल बागदुल्ला बजार भन्ने छ अरे। यहाँबाट चाहिँ 22 किलोमिटर गएपछि चाहिँ 1 घन्टाको बाटोमा चाहिँ भालुबाङबाट आउने बाटो चकचके भन्ने ठाउँमा मिसिँदो रहेछ। अब हामी जाँदैछौँ, ल त्यतातिर अगाडि बढ्दैछौँ।
छ त्यो
ल हामी
मबाट गएर कल
ओह्रालै ओह्रालो रहेछ ल बाटो। अब एकदम ओह्रालो ओर्लेपछि हामी बागदुल्ला आइपुग्छौँ।
यहीँबाट।
बागदुल्लाबाट फेरि उकालो ओह्रालै होला बाटो। बागदुल्ला बजार चाहिँ ठुलै छ, हेरौँ न। ल यो बागदुल्ला देखियो हामीले, ठुलो देखियो यार। खोला पनि क्या सफा राम्रो देखियो है।
यो कुन खोला पर्यो यो?
हेरी
कहाँ भेरी भनिदिन्छ अनिखेरि यस्तो यस्तो रापति पनि होइन, त्यही बागदुल्ला खोला होला।
ए रापति हो
खै के खोला है फेरि थाहा छैन, फेरि हाँस्छौ तिमी अहिले।
होइन,
मैले अहिले रापति त उहाँ तरिन्छ जस्तो लाग्छ मलाई त।
बिआइडी पनि आएको त।
बिगाडी आइहाल्छ नि यहाँ त। अब के छ त, कस्तो अप्ठ्यारो छ मडाउनु। यो खोलाको नाम त पत्ता नलगाइकन हुँदैन, जसले जे भने पनि ठुलै छ यार खोला त।
नामै
कता मिलायो क्या,
म यहाँ छु त।
रापति यस्तो
बहिनी यो खोलाको नाम के हो? बागदुल्ला खोला हो?
मिलाएन त।
झिम्री? ए झिम्री खोला के?
झिमरुक झिमरुक झिमरुक।
झिम्री खोला भनेको थिएन
खोला त्यो जलविद्युत भयो कि
ऊ त्यहाँ बाँधै रहेछ नि।
अलि माथि
कता यता छ, उता जाने बाटो छ, कता छ यता होइन जस्तो लाग्छ। ल हामी आइपुग्यौँ बागदुल्ला। ऊ यहाँनिर डेरीमा उयो रिभर साइड स्विट हाउसमा। यो प्युठान खलङ्गाबाट 6 किलोमिटर ओह्रालै ओह्रालो ओर्लेपछि बागदुल्ला, प्युठान नपा 7 प्युठान लेखा छ, बागदुल्ला भन्ने ठाउँ आइपुग्यौँ। यो चाहिँ ठुलो बजार छ बेसीमा, खेतीपाती पनि टन्नै रहेछ। झिमरुक नदी भनेर भने कुन नदी हो चाहिँ थाहा भएन, त्यो तरेर आयौँ अहिले हामी। ल बागदुल्ला बजार यस्तो छ। बागदुल्लादेखि त बाटो त सम्म छ त यहाँ त, भयङ्करै ठुलो लाग्यो बागदुल्ला। के अर्कै ठाउँ आइसक्यो फेरि जोडिएको, पुण्य खोला कि के लेखेको थियो,
नगरपालिका एउटै रहेछ, ठाउँको नाम
नगरपालिका के रहेछ,
प्युठान नगरपालिका।
प्युठान नगरपालिका।
एकदम यो बजार जोडिएकै छ बागदुल्लादेखि। यो चाहिँ बिजुवार भन्ने ठाउँ आइपुग्यौँ। यस्तो छ बजार, दायाँ बायाँ फाँट छ। खै अब हामीले टाइमको अभावले यसो हेर्नु पाएको छैन। हामीले आज भिङ्री पुग्नु छ। भिङ्री भने कम्तीमा पनि यहाँबाट 1.5 घन्टा लाग्छ। 5 बज्यो, 5:30 बजीतिर पुग्ने लक्ष्य छ। यो ट्र्याक्टर के गरे हो? ल ठुलै बजार रहेछ यतातिर। ल यो अहिले तरेको खोला चाहिँ जुम्री खोला तर्यौँ हामी। अब चेर्नेटा भन्ने ठाउँ आउँदैछौँ होला हामी। प्युठान नगरपालिका 2 प्युठान। ल हामी चकचके भन्ने ठाउँ आइपुग्यौँ। के खोला हो यो खोला?
सोध्नु न एउटा के
बसले त्यहाँ दगा चकचके खोला होइन कि राप्ती नै होला।
सोध्नु नि भाइ,
राप्ती खोला हो यो? यो कुन खोला हो? माडी खोला हो, रोल्पाबाट आउने माडी खोला आइपुग्यो। अब यो भनेको भालुबाङबाट
आउने बाटो।
रोल्पा लिवाङ जाने सडक भेटियो, हाइवे। अब यहाँ हामी दाहिने लागेर रोल्पातिर, प्युठानै जिल्ला हो अथवा चाहिँ स्वर्गद्वारीतिर लाग्दैछौँ। हाम्रो यात्रा यहाँबाट स्वर्गद्वारीतर्फको। ठ्याक्कै 75 55 भनेपछि त हामी त्यहाँ 22 भन्थ्यो, 20 किलोमिटरमा आइपुगेका छौँ। ल अहिले चाहिँ हामी आज सन्धिखर्कबाट हिँडेको 52 किलोमिटरमा चाहिँ प्युठानको सदरमुकाम खलंगा भन्ने ठाउँ आइपुग्यौँ। त्यहाँबाट 6 किलोमिटर ओर्लेपछि बागदुल्ला बजार भन्ने ठुलो राम्रो फाँट थियो। त्यसपछि चाहिँ 22 किलोमिटरमा चाहिँ हामी जसपुर चकचके, जुन रोल्पा लिवाङ जाने सडक भालुबाङबाट, महेन्द्र हाइवेको भालुबाङबाट लिवाङ जाने सडकबाट चाहिँ 18 किलोमिटर लिवाङतर्फ आएपछि चाहिँ यो भिङ्री भन्ने ठाउँमा आइपुगिन्छ। यो भिङ्री भनेको चाहिँ स्वर्गद्वारी जाने बाटोको गेट। यहाँबाट स्वर्गद्वारी उकालो 14 किलोमिटर जानुपर्छ। बाटो चाहिँ आज हामीले पुरै एकदमै अप्ठ्यारो अप्ठ्यारो पिच, ग्राभल, कच्ची सडक, अफ रोड गर्दै गर्दै आएर जसपुरमा आएपछि चाहिँ लिवाङ सडक आयो। यो पनि मर्मत गर्दै रहेछ र त्यस्तै त्यस्तै गरेर आयौँ। हामी 6 बजीतिर, 5:30 6 बजीतिर आइपुगेका थियौँ। अनि एउटा यो होटल लिएर जस्ट यहाँ बसेका छौँ। साथीहरू खानपिनको व्यवस्था गराउँदैछ हुनुहुन्छ। अब यहाँबाट भोलि हामी स्वर्गद्वारीतर्फबाट लाग्ने कि यहाँबाट लिवाङ र स्वर्गद्वारी जाने बाटो छुट्टिन्छ, लिवाङतर्फ लाग्ने कि स्वर्गद्वारीतर्फ लागेर फर्केर आएर लिवाङ जाने कि यहाँ सरसल्लाह गरेर अगाडि भिडियोहरू बनाउनेछौँ। यो भिडियो चाहिँ यहीँ अन्त गर्दछु साथीहरू, धन्यवाद।